प्रश्न सोध्नुहुन्छ तर काम कहिले पनि भएको छैन। हरेक वर्ष चाहिँ यसमा चाहिँ नि अब सर्वे गर्ने अनि बजेट राखेको छु भन्नुहुन्छ, सर्वे गर्नुहुन्छ, तर फिल्डमा काम नहुने। फिल्डमा काम भए पनि अहिले आएर हामीलाई के थाहा भयो भन्दाखेरि जतिवटा यहाँ कामहरू भएको छ त्यसलाई वैज्ञानिक ढङ्गले, मतलब यो प्रकृतिमा यति ढङ्गले डिपिआर तयार गरेर त्यो हिसाबले भएको देखिएको छैन। यो सबै गन्जागोल देखिँदाखेरि हामीले वर्षै पछि चाहिँ स्थानीय नगरपालिकालाई ताकेता गर्दा पनि काम सही ढङ्गले काम नभएपछि, त्यसको चाहिँ ठोस कदम नचालेपछि यो आर्थिक वर्ष पनि हामीले यो माघ महिनादेखि नै हाम्रो वडाध्यक्षज्यूलाई चाहिँ नि काम गर्ने भए सम्बन्धित निकायले गरोस्, होइन भने स्थानीय अब जनता अघि सर्छ, तपाईँहरू अगाडि बस्दिनुहोस् भनेर भनेका थियौँ। तर त्यो समयदेखि पनि आलताल गर्दै गर्दै आज यहाँ आइपुगेको छ। यहाँ आइपुग्दाखेरि हामीले यो वैशाख 20 गतेदेखि चाहिँ हामीले अब चाहिँ यहाँ अब अभियान नै चलाएर हामीले यहाँ पनि जस्तै धरानकै मोडेलमा त्यहाँ धरानले चाहिँ आफ्नो श्रमदान गरेर धरान बनाउन सक्छ भने हामीले पनि यहाँ श्रमदान गरेर निलबारालाई प्रोटेक्ट गर्न सक्छौँ भनेर गत जेठ 3 गतेदेखि पहिलो श्रमदान हामीले चाहिँ गऱ्यौँ। हरेक शनिबारलाई श्रमबार घोषणा गरेर अनि यो अभियानमा हामीले चाहिँ काम नै मुख्य भएको हुनाले हाम्रो यो कामलाई नै काम नै गर्न रुचाउनु हुने कर्मवीर हाम्रो राष्ट्रको नायकहरू हुनुहुन्छ। यहाँ श्रीमान कुलमान घिसिङज्यू हामीलाई चाहिँ हाम्रो नैतिक समर्थन गर्न यो ठाउँलाई बचाउनुपर्छ भन्ने आवाज बुलन्द गर्न आउनु भएको छ भने यहाँ राजमान मानव दाई पनि आउनु भएको छ। म टाइमलाई वेस्ट नगरिकन यो कुलमान हाम्रो आदरणीय कुलमान घिसिङ सरलाई चाहिँ हाम्रो यो श्रमदान कार्यक्रम यो निलबारालाई बचाउनुपर्छ भन्ने यो जुन हाम्रो अरू केही पनि हाम्रो चाहिँ स्वार्थ छैन, हाम्रो एउटा भक्त, हामी निलबाराका भक्तहरू, हामी यहाँका स्थानीयहरू जे जसरी हुन्छ यो हाम्रो वन क्षेत्र संरक्षण हुनुहोला, फेरि आउनु होला, फेरि हामीलाई यो उज्यालोको निश्चितता गर्नु होला भन्ने हो। अब दुर्भाग्यको कुरा के भन्दाखेरि यहाँ देशलाई राम्रो गर्छु भन्ने मान्छेहरूको हालत देशले कहिले पनि बुझेन, त्यो मनोभावना कहिले पनि बुझेन। हाम्रो निलबाराहीमा हामी स्थानीयलाई पीडा छ, देशकै सन्दर्भमा कुलमान दाईलाई पीडा छ। यो पीडालाई पीडा जोडेर दाईले केही कुराहरू हाम्रो लागि उत्साह दिने खालको कुराहरू भनिदिनु होला भनेर म माइक दिँदैछु।
धन्यवाद। सर्वप्रथम म यहाँ आज यो निल बाराही मन्दिरको दर्शन गर्न म जुन बिहानै उपस्थित हुन पाएँ र यहाँका केही युवा साथीहरूले मन्दिर दर्शन गरिदिनु पर्यो भन्ने कुरा पनि पहिलेदेखि भन्नुभएको थियो। आज मन्दिर दर्शन गर्न पाएँ, त्यसको लागि म यहाँहरू सबैलाई र म पनि आभारी छु। म आफैलाई भाग्यमानी ठान्छु र हामी सबैको कल्याण यो निल बाराही मन्दिरले गरून्। हामी अब यो निल बाराही मन्दिरको क्षेत्र म अहिले आज पहिलोचोटि आएको हो। यो पहिलोचोटि आउँदाखेरि मैले सरसर्ती यहाँ हिँडेर आउँदाखेरि मैले देखेको बुझेको यो सहरको बिच भागमा यत्रो जुन जङ्गलसहितको क्षेत्र, एकदमै महत्त्वपूर्ण मन्दिर सहितको क्षेत्र रहेछ। यसको संरक्षण गर्न अत्यन्त जरुरी छ। यो निल बाराही क्षेत्रको एउटा यो संरक्षित क्षेत्रको रूपमा हामीले विकास गर्नुपर्छ। नेपाल सरकार, स्थानीय निकाय, हामी सबै स्थानीयवासी सबैले यो क्षेत्रलाई एउटा संरक्षित क्षेत्रको रूपमा विकास गरेर विविध मन्दिर सहित यसको अरू पनि महत्त्व छ, वन क्षेत्रको महत्त्व, पिकनिक क्षेत्रको महत्त्व, यो क्षेत्रलाई विकास गर्नुपर्छ भन्ने मैले बुझेँ आज म पहिलोचोटि आएर। र स्थानीय निकायले पनि केही संरक्षणको लागि काम गरिरहेको रहेछ। स्थानीय नगरपालिकाले केही बजेट छुट्याएर गरिरहेको छ, तर त्यो बजेट अपुग छ। अब सबै देशैभरि अब बजेट अपुग त भइ नै हाल्छ। अब नेपाल सरकार, स्थानीय निकाय सबैले यसको संरक्षणको लागि जे जे गर्नुपर्ने अझ अगाडि बढेर संरक्षण गर्नुपर्ने देखिन्छ। एकदमै मन्दिरको अवस्था एकदमै नाजुक देखिन्छ, किनभने ल्यान्डस्लाइडहरू भइरहेको छ। यसको भौगोलिक हिसाबले पनि अध्ययन गरेर यसको मास्टर प्लान बनाएर यो निल बाराही सम्पूर्ण क्षेत्रकै एउटा मास्टर प्लान बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। र स्थानीय जनसमुदायबाट जुन गर्न खोजिराख्नु भएको छ, युवा साथीहरू सबै स्थानीय बासिन्दाले त्यो पनि अत्यन्त सराहनीय छ। जति जनसमदानबाट गर्न सकिन्छ जनसमदान जुटाएर गर्ने र नेपाल सरकार स्थानीय निकायले पनि यसको महत्त्वलाई बुझेर यसको समग्र चाहिँ विकासको लागि एउटा मास्टर प्लान गुरु योजना सहित अगाडि बढ्नुपर्ने जस्तो देखिन्छ। र यहाँहरूले शनिबार शनिबार स्थानीय युवा साथीहरू र स्थानीय सबै सम्पूर्ण साथीहरूले आफै पनि एउटा श्रमदान गरेर भए पनि यसलाई जोगाउँ भन्ने जुन अभियानका साथ लाग्नु भएको रहेछ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। मेरो समर्थन छ। सबैले यसमा अगाडि बढौँ। हामी सरकार, स्थानीय जनता र स्थानीय निकाय नगरपालिका लगायतले यसमा ठुलो चाहिँ काम गर्नुपर्ने देखिन्छ। हामी सरकारको मात्रै मुख ताकेर बस्ने पनि होइन, किनभने श्रमदान स्थानीय जनताको लगानी, जनताले चाहिँ श्रमको लगानी गर्नु ठुलो कुरा छ। धेरै ठाउँमा श्रमदान, यो धरानदेखि श्रमदानको एउटा ठुलो अभियान चलेको छ। हाम्रो धरानका नगरपालिका प्रमुखले पनि एउटा राम्रो अभियान सञ्चालन गर्नुभएको छ। हामीले अघि भाइले भन्नुभयो कि हामी पनि त्यसैलाई सिकेर श्रमदान अगाडि बढाउँ भन्ने हिसाबले अगाडि बढौँ भन्ने उहाँहरूले योजना बनाउनु भएको रहेछ। त्यसको लागि म हार्दिक धन्यवाद, मेरो समर्थन सहयोग रहनेछ र सबैले यसलाई अगाडि बढाउँ। सबै निकाय, सबै साथीहरू यो अत्यन्त पुण्य स्थल, धार्मिक स्थललाई जोगाउँ, यसलाई अझ चाहिँ एउटा संरक्षित क्षेत्रको रूपमा विकास गरौँ भन्ने मेरो भनाइ राख्दै यहाँहरूलाई फेरि पनि आज मलाई यहाँ चाहिँ मन्दिर दर्शन गर्ने शुभ अवसर दिलाउनु भएकोमा यहाँ सम्पूर्णलाई म धन्यवाद दिन्छु र सबैलाई ज्वजलपा, धन्यवाद।
हृदयदेखिको धन्यवाद आदरणीय कुलमान सरलाई। अब यहाँनिर चाहिँ कुलमान सरले।